स्वागत छ हजुरहरूलाई फेरि पनि आशास कुकिङ च्यानलमा। आज चाहिँ मैले एप्पल केक कसरी सजिलोसँग घरमा बनाइन्छ भनेर ल्याएको छु र हजुरहरूको लागि। र यहाँनिर मैले 5वटा एप्पल लिएँ र तपाईँहरूले कुनै पनि एप्पल लिन सक्नुहुन्छ। यो चाहिँ मैले पहेँलो खालको लिएको थिएँ। र अनि यहाँनिर 5वटा एप्पललाई चाहिँ तासेर मैले यहाँ कोरिसोमा कोर्दैछु। र कोरिसोमा कोरिसकेपछि मैले यहाँनिर बोल लिएँ र 4वटा अन्डा हालेँ। र 4वटा अन्डालाई मैले यहाँ राम्रोसँग फिट्दैछु। अनि 1 कप नर्मल चिनी, 1 कप सोयाबिन तेल, भोटमासको तेल र साथै यहाँनिर मैले यो फिटेँ। चिनी तेल हालिसकेपछि दुध पनि आधा कप हालिसकेको छु है मैले, यसमा दुध पनि हालिसकेको छु। र यसलाई राम्रोसँग फिटिसकेपछि यहाँनिर अघि कोरेको स्याउलाई हाल्नेछौँ। 2 कप जस्तो हुन्छ यो कोरेको चाहिँ। अनि एउटा कागती पनि लिएँ मैले रस, र यसरी फिटेँ मैले चाहिँ, हैन। अनि यो भेनिला एसेन्स 1 चिया चम्चा आधा हालेँ र 3 कप मैदा हालिसकेको छु मैले। अनि यहाँ दालचिनी पाउडर 1 चिया चम्चा आधा, 1 चिया चम्चा आधा बेकिङ पाउडर, 1 चिया चम्चा आधा बेकिङ सोडा र 2 चिम्टी नुन हालेँ र यसलाई यसरी मिक्स गरेँ। र यहाँनिर मैले मनतातो पानी पनि लिएको छु आधा कप है। अनि आधा कप मनतातो पानी र यसरी मैले फिटेँ। र फिटिसकेपछि मसँग चाहिँ एउटा प्यान छ, यो ग्यास स्टोभमा पकाउने। र यसरी मैले यो भाँडालाई चाहिँ तेल लाएर अनि मैदा अलिकति छर्केर अनि यो माथि मैले यो ब्याटरलाई चाहिँ खनाएँ। र यहाँनिर यो फलमलाई मैले राखेको छु, यो फलम हो। र यसको माथि चाहिँ फेरि यो भाँडालाई राखेर पकाएँ। र यसलाई हामीले 35 मिनटदेखि 40 मिनटसम्म हामी बेक गर्न सक्छौँ, 35देखि 40 मिनटसम्म। र यसरी बेक गरिसकेपछि यहाँनिर मैले एउटा सिन्का हालेँ ती ढक्कनको प्वालबाट, र यो चाहिँ सफा आएको छ, त्यस कारण यो पाकिसकेको छ, रेडी भयो। र अब म यसलाई चाहिँ 10 मिनटदेखि 15 मिनटसम्म मैले यसलाई राखेको छु सेलाउनका लागि। र यसरी मैले प्लेटमा खनाएँ फेरि। र प्लेटमा खनाएपछि यसरी यो चाहिँ तातो तातो हेर्नुहोस् धुवाँ आउँदैछ यहाँनिर। अनि यसलाई चाहिँ हामीले काटेर हामीले खान सक्छौँ। यो चाहिँ एकदमै नरम अनि सफ्ट छ, एकदमै नरम छ यो चाहिँ, यो केक चाहिँ। अनि धन्यवाद तपाईँहरूलाई मेरो च्यानलमा आइदिनु भयो, हेरिदिनु भयो। र तपाईँहरूले सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला। अनि हजुरहरूले पनि घरमा यसरी रेडी गरेर खान सक्नुहुन्छ।